नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस गर्नेछौँ। यति बेला वैकल्पिक राजनैतिक शक्तिहरूको एउटा एकता एलायन्स भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उज्यालो नेपालका हिमायती भनिने कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी 2079 मङ्सिर 4 को निर्वाचनले आफूलाई 21 सिट लिएर प्रतिनिधि सभामा आएको पार्टीका सभापति बीच मतैक्यता भएको छ, एक ठाउँमा उभिएका छन्, जसले वैकल्पिक राजनीतिक शक्ति र नयाँहरूलाई चाहिँ उत्साह थपेको छ भने पुराना राजनीतिक दलका लागि केही हदसम्म टाउको दुखाइको विषय बनेको छ। फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन एउटा अन्यलता छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट बोकेर गएको छ। जेनजी विद्रोह पछाडि भाद्र 23 र 24 पछि पहिलो पटक कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटपछि कंग्रेसको एउटा कित्ताका हुन त पार्टीका प्रमुख सचेतक तैपनि एक तहका सांसदहरूको हस्ताक्षर लिएर प्रमुख सचेतक श्याम घिमिरे सर्वोच्च पुग्नु भएको छ। संसद पुनर्स्थापना हुन्छ वा चाहिँ फागुन 21 मा निर्वाचन हुन्छ भन्ने विषय पनि सँगसँगै जोडिएको छ। निर्वाचनमा जानका निम्ति नयाँ दलहरू हुमिसकेका छन् भने पुराना दलहरूले पनि सकेसम्म संसद पुनर्स्थापना होइन भने निर्वाचनमा जाने म्यान्डेट सहित उनीहरू पनि अगाडि बढेको देखिन्छ। एमाले महाधिवेशन सकाएको छ। नेपाली कंग्रेसले महाधिवेशनको मिति तोकेको छ। त्यो पनि सभापति शेरबहादुर देउवाले भनेअनुसार चाहिँ निर्वाचन आइसकेको अवस्थामा अब विशेष महाधिवेशन गर्न सकस्छ भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको भन्ने विषय पनि सँगसँगै जोडिएर आएको छ। अहिलेको अवस्थामा पुराना दललाई नयाँ राजनैतिक दलहरूले वा वैकल्पिक शक्तिका युवाहरूले च्यालेन्ज दिन सक्छन् त भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्न पनि छ। 3 दशकदेखिको राजनीति, 30 वर्षदेखिको राजनीति हेर्ने हो भने फ्रिक्वेन्टली त्यही अनुहार सत्तामा देखिँदाखेरि, फ्रिक्वेन्टली त्यही पदमा त्यही व्यक्ति चाहिँ दोहोरिँदाखेरि मानिसमा, नागरिकमा एक किसिमको वितृष्णा थियो। त्यसले जेनजी विद्रोह जन्मायो। यद्यपि त्यो भित्रका घुसपैठहरू, त्यो भित्र घुसपैठ भएर चाहिँ धेरै व्यक्तिले चाहिँ मृत्युवरण गर्नु परेका कैयन विषयहरू छन्। आजको दिनमा अबका यी वैकल्पिक शक्तिहरूले नेपाललाई एउटा सही दिशामा लैजान सक्छन् त? नेपालीले चाहेको नेपाल हाँसेको हेर्न सकिन्छ अब यो अवस्थामा? आज यिनै पेरिफेरीमा कुराकानी गर्न राजनैतिक विश्लेषक, नेपालको राजनीतिका विषयमा लामो समय नजिकबाट निहाल्नुभएका, अध्ययन गर्दै आउनुभएका डाक्टर केपी शर्मासँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
बालेन, रवि र कुलमान एउटै मञ्चमा देखिए, तर अलिकति रस्साकसीपछि बालेन आउन पनि केही समय लाग्यो राजसभामा, कुलमान आउन पनि केही समय लाग्यो, उनले पनि पदकै लागि बार्गेनिङ गरे। केही समय अगाडिसम्म त अस्तित्वको लडाइँ भन्दै उज्यालो नेपाल वा चाहिँ सिम भन्दै हिँड्नु भएको थियो, तर एक ठाउँमा त उभिनु भयो। यसले के सन्देश प्रवाह गर्यो नेपाली राजनीतिको लागि?
अनि यस्तो छ, कस्तो छ भने तपाईँसँग पनि लाग्छ मलाई र अरू मिडियामा पनि गएको 2 वर्षदेखि मैले यसको प्रक्षेपण गरेको थिएँ कि यो तिनजना, खास गरी अरू पनि यसमा अरू पनि मतलब चाहिँ गोपी हमालदेखि लिएर सन्दुक रोहितको पनि मैले कुरा उठाएको हो होइन, राष्ट्रपतिको उम्मेदवार सन्दुक रोहित भोलि यसमा बन्न सक्नुहुन्छ भन्ने अहिले पनि मेरो अपेक्षा छ। र एउटा नयाँ देखिएका अनुहारहरूको एउटा पार्टी बन्छ र त्यो नयाँ पार्टीले चाहिँ पुराना पार्टीहरूलाई प्रतिस्पर्धा गर्छ या च्यालेन्ज गर्छ भन्ने कुरा अपेक्षित थियो मलाई चाहिँ।
पटक पटक हामीले बहस गरेका थियौँ।
बहस पनि गरेका थियौँ र म कुनै एकदम अचम्ममा परेको छुइनँ होइन, यो सम्भावित थियो र यो सम्भावना त्यसमा एउटा चाहिँ व्यावहारिक रूपमा यो अगाडि बढेको छ भन्ने हामीले बुझ्नुपर्छ होइन। तर यसमा अहम सवाल के त भन्दाखेरि मेन सवाल भनेको नेपाली जनतामा तपाईँले जुन खुसीको अनुहार ल्याउने भनेको त गरिबीको उन्मूलन गर्नुहोला, सुशासनको स्थापना गर्नुहोला, भ्रष्टाचारको अन्त्य गर्नुहोला होइन, बेरोजगारी हटाउनु होला, किसानले आफ्नो उत्पादनको मूल्य पाउनु होला, 20% मुनि आज 50 लाख बालबालिका चिसोमा आज खाना लाउन नपाएर रोएर बसेका छन्, स्कुलको त अनुहारै देखाएको छैनन्, तिनले स्वास्थ्य शिक्षा फ्रीमा पाउनु होला होइन। अनि धेरैजसो मान्छेहरू अहिले उपचार गर्न नपाएर मरिराखेका छन् होइन, तिनले चाहिँ मतलब निःशुल्क रूपमा उपचार गर्न पाउने होला। त यावत कुराहरू जनजीविकासँग जोडिएका आम प्रश्नहरू होला नि। त यी आम प्रश्नहरू आज 35 वर्षसम्म किन सल्भ भएनन् भन्ने प्रश्नको पनि कारण नेपाली जनताले बुझेको होला। त त्यो प्रश्नको त्यो कारणलाई हल गर्नको निमित्त नयाँ तिनजना जुन मिलेर अहिले पार्टी बनाउनु भएको छ, राष्ट्रसभा बनेको छ, त्यो हल गर्ने गरेको राजनीतिक एजेन्डा र राजनीतिक संरचनालाई परिवर्तन गर्ने खालको खाका, मोडेल, मास्टर प्लान, योजना जे भन्नुहोस् तपाईँ, यो उहाँले गरेको सात बुँदे दुइटैले गर्नुभएको छ, त्यो भित्र यो कुरा पऱ्यो कि परेन त, होइन?
हो।
त्यो चिज यहाँ छ कि छैन त भन्ने अहम सवाल हो।
कि चाहिँ प्रधानमन्त्री बन्नकै लागेको मात्रै मतैक्यता हो वा चाहिँ देशमा विद्यमान यहाँले भने जस्तो यी सबै व्यथितिहरूलाई चाहिँ निरूपण निर्मूल गर्नका लागि
हो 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 हो। सबभन्दा इम्पोर्टेन्ट कुरा त तपाईँको गरिबी उन्मूलन हो नि त, होइन?
हो,
रोजगारी दिनु हो नि त, भोक भ्रष्टाचारको अन्त्य गर्नु त्योसँग जोडिएको छ।
भ्रष्टाचारको अन्त्य हो।
तर गरिबी उन्मूलन गर्नु हो, जनतालाई मतलब चाहिँ रोजगारी दिनु हो र जनताले खान पाउनु पर्यो, पढ्न पाउनु पर्यो, एक छाक लाउन खान पाउनु पर्यो, एक घर लुगा लाउन पाउनु पर्यो, रोटी मकान र के भन्थ्यो नि हिन्दी फिल्ममा जस्तो, होइन? त रोटीको कुरा, मकानको कुरा, घाँस बाँस कपास भनौँ हामी नेपालीमा, त घाँस बाँस कपासको आम सवाललाई समाधान गर्ने गरेको उहाँहरूले गरेको सात बुँदेभित्र पऱ्यो कि परेन भन्ने कुरा तपाईँ हाम्रो बहसको विषय हुन्छ।
घाँस बाँस कपास भनौँ नेपालीमा।
म त्यसरी हेर्छु यसलाई। त्यस कारण व्यक्ति जस्तो तपाईँको केपी ओलीको ठाउँमा मैले मतलब चाहिँ बालेन खोजे होइन नि,
हो।
व्यक्ति परिवर्तनको इस्यु होइन कि, कुरा बुझ्नुभयो नि। त्यसैले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले रक्सी चाहिँ त्यही नै राखिरहेछौँ, बोतल मात्रै परिवर्तन गरिरहेछौँ भन्ने सवाल उठिरहेछ नि,
यसको मतलब अहिले विद्यमान संविधान जो हाम्रो छ, त्यही संविधानको फ्रेमवर्कमा रहेर यसै सिस्टमबाट जुनसुकै व्यक्ति प्रधानमन्त्री आए पनि लछारपाटो लाग्दैन।
केही हुनेवाला छैन। हो, मेरो विषयवस्तु त्यही हो। त्यो सात बुँदेमा उहाँले अहिले गरेको एकताको जुन मूल मर्म छ नि, त्यो मूल मर्ममा उहाँले एउटा कुरा के लेख्नु भएको छ भने 10 वर्षभित्र नेपाललाई मध्यमवर्गीय मतलब चाहिँ उसमा परिणत गर्ने भनेको मध्यमवर्गीय परिवारमा परिणत गर्ने नेपालीलाई भने लेख्नु भएको छ नि। तर त्यो गर्नको निमित्त तपाईँलाई म के उदाहरण दिउँ भने तपाईँले भान्से चाहिँ परिवर्तन गर्नुभयो, कुक चाहिँ परिवर्तन गर्नुभयो, तर तपाईँको कुकर चुहिएको छ कि, तर तपाईँले कुकर चाहिँ टाल्नुहुन्न, कि त टाल्नु पऱ्यो कि त फाल्नु पऱ्यो, दुइटै तपाईँ गर्नुहुन्न भने त्यही कुकरमा तपाईँले फेरि भात पकाउन त सक्नुहुन्न, त्यो भान्सेले त फेरि बनाउन सक्दैन, होइन? त्यसो भए भान्से मात्रै परिवर्तन गर्ने गरी सात बुँदे आएको देख्छु म। मलाई लागेको कुरा, म नयाँ साथीहरूलाई खबरदारी गर्न चाहन्छु, फेरि जनतालाई झुक्क्याउने खालको एकता, फेरि जनतालाई मतलब ढाँट्ने गरी र यो गरिबीलाई जिउका तिउ राख्ने र यो पोलिटिकल स्ट्रक्चरलाई जीवितै राखेर तपाईँले कसरी मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ यो आमूल परिवर्तन गर्न सक्नुहुन्छ, बेरोजगारीको हल गर्न सक्नुहुन्छ, गरिबी कसरी निवारण गर्न सक्नुहुन्छ र भ्रष्टाचारको अन्त्य कसरी गर्न सक्नुहुन्छ, मेरो अहम प्रश्न छ। तपाईँको मैले के बुझेको छु भन्दाखेरि बुद्धले पनि त्यही भन्नुभएको छ, प्लेटोले पनि त्यही भनेको छन्, धेरै दर्शनशास्त्रीले के भन्छ, प्रश्न गर्न कहिले नछोड्नु अरे। हाम्रो काम प्रश्न गर्ने हो, हामी प्रश्न गरिरहनेछौँ र यो जीवित छ यो प्रश्न अहिले पनि।
हो,
नयाँ पोलिटिकल पार्टीहरूलाई खबरदारीको साथ म प्रश्न गर्न चाहन्छु कि तपाईँले गरेको सात बुँदेमा इभन तपाईँ चाहिँ रासपाले हिजो प्रत्यक्ष प्रधानमन्त्री शासन प्रणालीमा जान्छु भनेर गएको चुनावमा दिएको एजेन्डा पनि भाग्यो,
प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने एजेन्डा पनि भाग्यो नि।
लुकाउनु भएको छ उहाँहरूले। त लुकाई लुकाई जनतालाई कतै धोकाधाडी हुनेछ कि भोलि फेरि यसरी अर्को ठगहरू, महाठगहरूको फेरि जन्म हुन्छ कि, मलाई यसमा चिन्ता भयो।
यसको मतलब आम नागरिकहरू प्रदेश संरचनाबाट आजित छन्, संविधानको अहिलेको स्ट्रक्चरबाट आजित छन्।
आम नागरिकलाई फेरि गुमरामा हरेक कुरा तपाईँ भन्नुहोस् न, म त्यो तपाईँलाई त्यो भन्दा पनि म के मूल प्रश्न ल्याउँछु भने तपाईँको अहिलेको संसदीय मोडलले एउटा प्रधानमन्त्री 5 वर्षको लागि स्थायी रूपमा चलाउने एउटा सरकारको कल्पना गरेको छैन हो। ती 3 महिनामा सरकार परिवर्तन हुन्छ, बन्दै बन्दैन।
कोलिसन नगरी सरकारै नबन्ने स्थिति छ।
अर्को कुरा, एउटा पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था छैन, कुरा बुझ्नु है, एउटा पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था अहिलेको संविधानको मोडालिटीमा छैन। धेरै पार्टीहरू मिलेर इन्क्लुसिभ डेमोक्रेसीको नाउँमा भागबन्डा गरेर होइन सबै मिलेर बाँडीचुडी खाने मोडालिटी बनाइएको छ। यो तपाईँको समानुपातिक मोडालिटी जुन राखिएको छ त्यसले त्यो खालको मतलब चाहिँ गरिदियो। प्रत्यक्षमा अब चुनाव जितेर प्रत्यक्षको लार्जेस्ट हुनसक्छ कुनै पार्टी, तर समानुपातिकको कारणले गर्दाखेरि उसले मतलब चाहिँ संसदमा ल्याउनै सक्दैन। भनेपछि यसको कारण त पत्ता लगाइसक्यो नि त। यसको कारण के छ भन्दाखेरि संसदीय यो अहिलेको व्यवस्थामा हामी कि त यसै मोडालिटीमा स्थिरताको मोडालिटी खोजेर दिनु पर्यो, बालेन र के अरे हाम्रो रविजीहरूले ल्याउनु पर्थ्यो, अस्तिको बुँदामा लेख्नुपर्छ होइन। त्यो खालको पोलिटिकल स्ट्रक्चरलाई यसलाई स्थिरता गर्ने मोडालिटी के हो मलाई उहाँले भन्नु पर्यो। एक सचेत नागरिकले यो प्रश्न उठाइरहेछ, त्यो प्रश्नको जवाफ नदिकन काले काले मिलेर खाउँ वाले हिजोकै मोडालिटीमा यहाँलाई
यसको मतलब जनताले चाहेको, जनताको अपेक्षा अनुसारको राजनैतिक एकता भन्दा पनि कतै इगोको एकता एक ठाउँमा आउनुको कारण यदि हामी मिलेनौँ भने भोलि यिनीहरूले हामीलाई समाप्त पार्छन्, हाम्रो खैरियत रहँदैन, त्यो कारणले चाहिँ हामी एलायन्स गरौँ भनेर हतार हतारमा हताश मानसिकतामा गरेको भन्न मिल्यो। त्यसो भए
होइन, यस्तो छ, कस्तो छ भन्दाखेरि त्यो एउटा पाटो हो, स्वाभाविक कुरा हो। किनभने मानौँ अहिले संसद पुनर्स्थापना भयो या पुराना पार्टीको हातमा सत्ता गयो भने बालेन र रवि सिधै जेल हो। यो पनि अहिलेको अवस्थामा संसद पुनर्स्थापना भयो भने पनि अहिलेको अवस्थामा यिनीहरूलाई सिधै फेरि जेल हो, होइन?
अहिलेकै अवस्थामा पनि संसदै पुनर्स्थापना भए पनि
त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ। त्यो भनेको के त भन्दा आफ्नो रक्षाको लागि गरिएको कुरा भयो। तर त्योभन्दा माथि त देश हो नि, त्योभन्दा माथि त मेरो गरिबी उन्मूलन हो नि त, त्योभन्दा माथि त मेरो भोको पेट हो नि त, त्योभन्दा माथि त मेरो बेरोजगारी हो नि त, होइन? मैले आज मेरा रुँदै गरेका लालाबालाको कुरा हो नि त। मेरो एउटा हुम्लाको एउटा गरिब बच्चो जसले आज पढ्न पाएको छैन, खान पाएको छैन, एउटा कर्णालीको गरिब बच्चो, एउटा ताप्लेजुङ ओलङचुलाको एउटा गरिबको छोरो जसले स्कुलको अनुहार देखेको छैन, जसले चौरीको पुछार मात्रै समातिराखेको छ 12 महिना, जन्मिएपछि नै ऊ मतलब चाहिँ के अरे बाल मजदुर छ, त्यसको मजदुरीको त्यसको स्वतन्त्रताको लडाइँ हो नि त, त्यो पीडा हो नि त, त्यो बोध भयो कि भएन बालेन र हर्कलाई, के अरे मानौँ यो रविहरूलाई यो बोध भएर अहिलेको एकता भइरहेको मैले बुझिनँ।
हो रविहरूलाई, कुलमानहरूलाई।
मलाई यसमा एकदम पीडा लाग्यो। सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने बालेन भन्ने मान्छे फ्लप फेल खाइसकेका मान्छे हुन्। कहिले भन्दा जेनजी मुभमेन्टमा। म तपाईँलाई यो पनि उदाहरण दिन सक्छु। किन भन्दा जेनजी मुभमेन्टमा पछाडिको ब्याकडोरबाट सञ्चालन त उहाँले गरेको देखियो, तर उहाँले त्यसको ल्यान्डिङ यस्तो नराम्रोसँग गरिदिनु भयो, 76-77जना भाइ बहिनी मरे, 31जनाको बेवारिसे लास अहिले पनि टिचिङ हस्पिटलमा रहेछ, उहाँलाई थाहा छ कि छैन, होइन? अनि उहाँले चाहिँ सम्पूर्ण अस्पतालहरूलाई काठमाडौँ अस्पताल पत्र गरेर पत्राचार गरेर यसको उपचारको पैसा म बिहोर्छु भन्नुभयो र आज पैसा पनि तिर्नु भएको छैन अस्पतालको। अर्को बदमासी छ उहाँको, होइन? अनि त्यसपछि उहाँले राजनीतिक रूपमा उहाँले ल्यान्डिङ गरिदिनु भएन। के गरिदिनु भएन भने पुरानै संसदीय धारमा लगेर पुरानै संसदको चुनाव गराउने गरी सुशीला कार्कीको नेतृत्वमा र आफ्नो गृहमन्त्री बनाएर घोषणा गराउनु भयो। त्यो दिन त पुरा राज्यको सत्ता उहाँको हातमा गएको थियो नि। त्यतिखेर त उहाँहरूले दुईवटा मोडलबाट जान सक्नुहुन्थ्यो। एउटा तत्कालीन विघटन नगरेको संसदबाट पनि संसदलाई प्रयोग गरेर उहाँहरूले चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावमा लान सक्नुहुन्थ्यो, होइन? यो संसदीय मोडल परिवर्तन गर्न सक्नुहुन्थ्यो। या कम्तीमा पनि यो संसदभित्र तपाईँको कमसेकम एउटा मान्छे एउटा प्रधानमन्त्री भएपछि 2.5 वर्ष त नचलाउन, छुन नपाइने मोडल पनि बनाउन सक्नुहुन्थ्यो संविधान संशोधन गरेर। या मतलब चाहिँ के थियो भन्दाखेरि त्यतिखेर उहाँलाई अर्को अवसर पोलिटिकल्ली पनि थियो, राजनीतिक रूपबाट एउटा कमिटी गठन गरेर संविधान संशोधन गरेर तपाईँको आम रूपमा अहिले तपाईँको अदालतको संरचना हेर्नुहोस्, 5 जना कमिटी हुन्छ, 5 जनामा 3 जना त राजनीतिक व्यक्तिहरूले मतलब चाहिँ अदालतका न्यायाधीश नियुक्ति गर्छ।
हो,
हामी अदालतको न्यायाधीशलाई किन दोष दिन्छौँ? उसले त नुनको सोझो गर्छ, उसले न्यायालयमा उभिएर उसले न्याय दिनै सक्दैन।
प्रणाली नै हाम्रो त्यस्तो छ, त्यसले चाहिँ नियुक्त गरेका न्यायाधीशहरू पार्टीका पर्छन्।
त्यस्तो छ प्रणाली नै। तपाईँको अख्तियारको प्रमुख तपाईँको राजनीतिक कार्यकर्ता राजनीतिक झोले हुन्छ, प्रहरीको चिफ भनेको तपाईँको प्रहरीलाई तपाईँले यति मतलब चाहिँ दबाइदिनु भयो कि राजनीतिक रूपबाट उसको मोरल गिरेर नेपालको प्रहरीले कुनै कामै गर्न सक्दैन अहिले। अनि प्रमुखहरू अहिले निस्केका हिजोका एआइजी डिआइजीहरू बोलिरहेका छैन तपाईँकै मिडियामा, हामीले 5 करोड 6 करोडसम्म हामीलाई मागियो पैसा भन्, त्यस्तो आम रूपमा देखादेखि भ्रष्टाचार चलिरहेको छ। अहिले कहाँ भ्रष्टाचार छैन त? यस्तो तमाम रूपलाई यसलाई रिस्ट्रक्चरिङ गर्ने खालको एउटा शुभ अवसर उहाँले भदौ 24 गते गुमाइदिनु भयो। त्यसले गर्दा बालेन शाहले त्यसैले उहाँप्रति मेरो यो कुराप्रति उहाँसँग मेरो विमति छ, त्यसैले गर्दाखेरि उहाँप्रति मेरो धेरै आशा छैन, मर्यो त्यो कारणले मर्यो भने दोस्रो स्टेज अहिले आएर उहाँले जे गर्नुभयो यहाँ पनि मतलब जनजीविकाको सवाललाई उठाउने खालको पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने, यसलाई यो संरचनालाई परिवर्तन गरेर नयाँ संरचनामा जाने विषय त एउटा क पनि लेखिएको छैन र पनि उठान भएको छैन।
बालेन शाहले।
अनि म मान्दिउँ कि फेरि भोलि बालेन शाह प्रधानमन्त्री बनेर यहाँ जादुको छडी लाग्नेवाला छ, यो भ्रष्टाचारको अन्त्य हुनेवाला छ, यो मतलब चाहिँ यो जुन चाहिँ अख्तियारको प्रमुख चाहिँ मेरिटोक्रेसीको आधारमा नियुक्ति हुन्छ। यो तपाईँको के अरे चाहिँ पहिलो कुरा त तपाईँको के हुन्छ भने उहाँहरूले पूर्ण बहुमतै ल्याउन सक्नुहुन्न, ल्याउनु भयो भने पनि यो त्रिशङ्कुश त्यो तिनवटा जुन उहाँहरूको बनेको छ नि त्यसमा एजेन्डामा सहमति भएर बनेको छैन नि त एकता
यसको मतलब हिजो केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड माधवहरूले नियुक्ति गर्थे, अब चाहिँ बालेन, रवि, कुलमानहरूले हर्कहरूले नियुक्ति गर्छन्, होइन त?
हो। के फरक भयो? के हो त? के फरक भयो त नेपालको संरचनामा? नेपालको गरिबीको लागि नेपालको किसानलाई के प्रभाव पर्छ? नेपालको एउटा गरिब मान्छेलाई के फरक पर्छ? कर्णालीको युवाले कहिले स्कुल पढ्न पाउँछ? त्यो कुरा यो पोलिटिकल संरचना चेन्ज नगरिकन म त भन्छु ठाडो रूपमा यो संसदीय व्यवस्था होइन, यो मतलब संसदीय व्यवस्था यसको अन्त्य गर्नुपर्छ यो मोडालिटी।
यसको मतलब अहिले त समय घर्किसक्यो नि त, अब त हामी निर्वाचनमा छौँ कि अहिले नै त्यो काम हुन सक्छ फेरि?
होइन, त्यस्तो होइन नि, उहाँले एउटा अवसर 24 गते गुमाइदिनु भयो, ठिक छ।
गुमाइसक्यो, एउटा त गुम्यो, अब त्यो फर्केर पनि हेर्न सकिँदैन, आउँदैन त्यो।
त्यही कारणले गर्दाखेरि उहाँले यो काम यो पोलिटिकल संरचना चेन्ज गर्नुहुन्छ भन्ने कुरा मलाई शङ्का छ। त्यसै कारणले गर्दाखेरि रवि लामिछानेको रासपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा राखेको कुरा पनि यो एजेन्डामा खुलाएन। मलाई लाग्छ रवि पनि ब्याक भएको जस्तो लाग्छ।
हो,
होइन भने उहाँले अहिले गर्नुपर्ने कुरा के हुन्छ भने
संविधान बेस्ट छ नै भन्नुभयो रे त बालेन शाहले त।
हो अब ठिक छ, त्यही भइसकेपछि त मैले यो प्रश्न उठाइरहेको छु नि, होइन। त्यसैले गर्दा मैले के भनिरहेको छु भने अब उहाँहरूले यदि यो देश बनाउने हो भने यो व्यक्ति तिनजना मिलेर तिनजना व्यक्तिको एउटा मतलब चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन भने पोलिटिकल संरचना गर्ने खालको उहाँहरूले एउटा दस्तावेज श्वेतपत्र जारी गर्नु पर्यो र त्यो चुनावको घोषणापत्र पनि बनोस्। कुरा बुझ्नुभयो नि? म के चाहन्छु भने एउटा अवसर त गुमाउनु भयो भने चाहिँ अब फेरि त्यसलाई मतलब ब्याक गर्नको लागि, रिभाइभ गर्नको लागि उहाँहरूले के गर्नु पर्यो, एउटा श्वेतपत्र जारी गर्नु पर्यो रासपाले, र त्यसमा त्यही चुनावको घोषणापत्र पनि बन्नु पर्यो। र त्यसमा के हुनु पर्यो भन्दाखेरि आज 35 वर्षसम्म संसदीय धारबाट जुन खालको अस्थिरता निर्माण भएको थियो त्यसको अस्थिरताको लागि यसरी हामी स्थिरता कायम गर्छौँ है अब हाम्रो सरकार बन्यो भने भन्ने कुरा त उहाँले भन्नु पर्यो नि। हिजो पुराना पार्टीले नदिएको जवाफ, उनले गर्न नसकेको काम, राजनीतिक अस्थिरताको जुन खोल ओढेको थियो र जुन खालको प्र्याक्टिस भयो त्यो स्थिरताको ग्यारेन्टीको निमित्त एउटा मोडालिटी दिनु परेको परेन, पस्किनु पऱ्यो नि, होइन? त्यो नपस्किकन मैले अब उहाँलाई घन्टीमा भोट किन हाल्ने?
जनतालाई त भ्रमै भ्रम भयो नि त डाक्टर साहब। जस्तो माघ 1 गते लाग्छ मलाई राष्ट्रिय सभाको निर्वाचन, होइन? अब राष्ट्रिय सभाको निर्वाचन चाहिँ भइसके पछाडि नयाँ क्याडरहरू त्यहाँ आउँछन्, होइन? यिनीहरूको कुनै पनि त्यहाँ उम्मेदवार रहँदैनन् र यिनीहरूको कुनै पनि व्यक्तिहरू चाहिँ राष्ट्रिय सभामा जान सक्दैनन्। प्रतिनिधि सभामा चाहिँ जति ठुलो दल भए पनि हाम्रो संविधानको सिस्टम भने त बिल पास गर्न त राष्ट्रिय सभामा जानुपर्छ, राष्ट्रपति कहाँ जानुपर्छ भन्दा हरेक ठाउँमा चाहिँ बन्देजै बन्देज त रहेछ नि त भने।
त्यही त तपाईँले कस्तो राम्रो प्रश्न उठाउनुभयो। हो, उहाँले यसमा पनि ढाँटिरहनु भएको छ। किन भन्नुहुन्छ भने तपाईँले कुनै चिजहरू संसदबाट पास गर्नुभयो भने दुईवटा संसद छ हाम्रो त, माथिल्लो र तल्लो।
दुईटा छ, संविधानले त त्यही मानेको छ।
जनतालाई बुझ्ने गरी भन्नु पर्यो नि, हामीले दुईवटा संसद छ, एउटा तलको संसद छ जनताले निर्वाचन गरेको, त्यसले कुनै कुरा गर्नु पर्यो, कानुन बनाउनु पर्यो भने त्यसले पास गरेपछि राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ, अनि मात्रै राष्ट्रपतिले सही गर्नुहुन्छ, अनि त्यो लागू हुन्छ, ठिक छ।
गर्नुपर्छ, हो,
भनेपछि अब उहाँको त राष्ट्रिय सभा त जिरो, अहिले सम्भवै छैन।
जिरो हुन्छ।
त्यसैले गर्दा मैले के भन्दैछु भने त्यसको एउटै उपाय के हो भन्दा अब उहाँहरूले गर्ने के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मोडलमा या राष्ट्रपतीय मोडलमा जुनमा गए पनि हुन्छ, होइन, हामी जान्छौँ भनेर जनतासँग भोट माग्नु पर्यो। त्यो भोट मागिसकेपछि जनताले दुई तिहाई दिनु पर्यो, कुरा बुझ्नुभयो नि? त्यो दुई तिहाई दिइसकेपछि त्यसपछि त्यसले के गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउनुपर्छ। त्यस पछाडि संविधान संशोधन गरेर बाटो त घुम्यो, तर घुमे पनि त्यो मार्गमा उहाँहरू हुनुहुन्न के। हिजो पाएको पनि घुमाइदिनु भयो, भएको 24 गते त घोषणा गरिदिए भइहाल्थ्यो, अहिले त चुनाव त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको हुन्थ्यो, होइन? कुरा बुझ्नु भएन?
हो।
त्यतिखेरै संविधान संशोधन गरेर हामीले जुन जति पनि चाहिँ संवैधानिक नियुक्तिहरू हुन्छन् ती सबै नियुक्तिहरू मेरिटोक्रेसीको आधारमा हुन्छ, ज्ञानको आधारमा हुन्छ, अनुभवको आधारमा हुन्छ, एक्सपर्टिजको आधारमा हुन्छ, विज्ञहरूलाई राख्ने भन्ने खालको जुन प्लान गरिदिएको भए र निष्पक्ष संस्था लोकसेवा आयोग जस्तै सर्वोच्च अदालतको लागि गठन गर्न लोकसेवा आयोग जस्तै प्रहरीको एआइजी, डिआइजी, एसएसपी, डिएसपी माथि छनौटको लागि गर्नको लागि एउटा लोकसेवा आयोग जस्तै संस्था बनाएर इन्डिपेन्डेन्ट रूपमा दिएको लोकसेवा आयोगले गरिरहेछ त, नेपालमा यहाँ चलिरहेछ त। अर्को एउटा चिकित्सा शिक्षा आयोग भन्ने छ, अहिले एमबिबिएसको विद्यार्थी छान्छ त मेरिटोक्रेसीको आधारमा, प्र्याक्टिस छ त नेपालमा। तिनै चिजहरू हामीले लगाइदियौँ भने, लगाइदिएको भए, त्यो चेन्ज गरिदिएको भए, त्यो संविधान बदलिदिएको भए, होइन, खुसियाली आउन सक्थ्यो, होइन? त्यसैले गर्दा बालेनको अनुहारमा खुसियाली ल्याउने, रविको अनुहारमा खुसियाली ल्याउने कि नेपाली जनताको अनुहारमा खुसियाली ल्याउने भन्ने प्रश्न पुराना पार्टीहरूले र पुरानो प्र्याक्टिस हामीले जुन गऱ्यौँ 35 वर्षसम्म, त्यहाँ भएको कमी कमजोरीलाई सुधार्ने गरेको उत्तर प्रश्न त रेडी छ नि, त्यसको जवाफ नयाँ पोलिटिकल पार्टीले दिँदैन, त्यसको खाका तयार गरेर जाँदैन भने म नेपाली जनतालाई खबरदारी भन्न चाहन्छु, यिनीहरूलाई भोट दिनु हुँदैन।
हो। अहिलेको अवस्थामा समानुपातिकको पनि गिजलो तपाईँले राम्रोसँग सोध्नु हेर्नुभयो होइन? समानुपातिकमा हिजो जे दलले गर्थे फेरि नयाँहरूले पनि त्यही जस्तो दोहोऱ्याए। नेपो बेबीका कुराहरू आए होइन, कताबाट कलाकारहरूका कुराहरू आए, फिगरका कुराहरू आए, यो उस्तै गर्नका लागि त यो के चाहियो र भन्ने खालको पनि छ।
हो। तपाईँले अब सुन्नुहोस्, त्यही भएर तपाईँ जब एजेन्डामा क्लियर हुँदैन, जब त्यो व्यक्ति प्रधान हुन्छ र अब व्यक्ति त के हुन्छ, जन्मिँदै जन्मिँदै स्वार्थी हुन्छ, त्यसको स्वार्थलाई निम्टेन पार्नको लागि अथवा त्यसलाई कमजोर पार्नको निमित्त हामीले एउटा कुनै गोल, एजेन्डा, लक्ष्य राख्नुपर्छ। अनि त्यो भएपछि त्यसले स्ट्राटेजी बनायो, त्यो अनुसार अगाडि मुभ पर्ने हो। अब तपाईँले अहिले जुन देख्नुभयो समानुपातिक, म नाम सुनिरहेको छु, यदि ती ठिकै होला नि, ती सही हुन् भने तपाईँले नेपो बेबीको कुरा पनि ल्याउनु भयो, नेपो बेबी नै फेरि समानुपातिका सदस्यको नाममा आयो, आइसक्यो भनेपछि यो त तपाईँको पुरानो पार्टीको भन्दा पनि यसको मर्निङ सोच the day भन्छ नि, बिहानले दिउँसोको सङ्केत गर्छ भनेको त नराम्रो सङ्केत गरिसक्यो।
छन्, संविधानको परिभाषा त त्यो होइन जस्तो लाग्छ।
त नराम्रो सङ्केत गरिसकेपछि यसको मतलब चाहिँ जुन सुरुवात भयो, यो मतलब जुन बीजारोपण भइरहेछ, यो मतलब चाहिँ एक प्रकारले यसको नजन्मिँदै यसको भ्रूणको हत्या गर्ने हुन्छ नि, होइन? त्यो खालको काम सुरुवात रासपाभित्र सुरु भयो, होइन? त्यसैले गर्दाखेरि यसले जनतामा
प्राइमरी इलेक्सनको पनि अवधारणा ल्याइयो, जसले राम्रो मत पाएका छन् तिनीहरू पाँचौं नम्बरमा भए, होइन?
हो पछाडि पारियो, त्यस पछाडिको अगाडि आए भनेपछि मेरिटोक्रेसी जुन भनिराखेको छ, योग्यताका आधारमा गर्ने जुन कुरा निकालिरहेका छन् त्यसलाई त यिनीहरूले पछाडि पारिसके।
त्यसपछिका अगाडि आए फेरि।
भनेपछि यिनीहरू अर्को ठग, अर्को लुट गर्ने, अर्को लुट धन्दा मचाउने, अर्को फटा फेरि मतलब चाहिँ हामीलाई जन्मिँदैछ कि भन्ने कुरा हामीले मतलब शङ्का गर्न जरुरी छ। र उहाँहरूलाई यो प्रश्न हामी राख्न चाहन्छौँ कि यसको जवाफ उहाँहरूले दिनु भएन भने आउने चुनावमा उहाँहरूलाई पनि हामी भोट दिँदैनौँ भन्नुपर्छ जनताले।
अर्को कुरा, अहिलेको अवस्थामा फेरि चाहिँ हामी त्यसलाई सुधार्छौँ भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले।
यो अर्को झुट कुरा हो, यो अर्को झुट कुरा हो, यो मिल्दैन, यो अर्को झुट कुरा हो।
बन्द सूची त गइसकेको छ, निर्वाचनमा फेरि सुधार्न मिल्छ?
तपाईँले नाम थर केही मिस्टेक भए सच्याउन पाउनुहुन्छ, तर तपाईँले क्यान्डिडेटको रिअर्डरिङ गर्ने, अर्को क्यान्डिडेट हाल्ने, एउटा निकाल्ने कहाँ गर्न पाउनुहुन्छ? मलाई त थाहा छैन त्यस्तो, त्यो त मलाई त लाग्दैन त्यस्तो त त्यो सम्भव छैन।
बन्द सूचीको त त्यो अब नपाइएला, त्यो त गइसक्यो।
त्यसैले गर्दा यो हावा कुरा हो, यो अर्को ढाँट्ने कुरा हो। त्यस कारण यो ठग्ने ढाँट्ने रवि लामिछानेलाई त्यसै ठगको आरोप लागिरहेछ, होइन? अमेरिकामा पनि 10-15वटा मुद्दा छ भने अहिले आइरहेछ।
तर जिम्मेवार मान्छेले त्यत्तिकै त बोल्नु भएको छैन होला, फेरि हिजो बोलिदिनु भएछ पोखरा गएर।
बोलिदिनु भयो, झुट बोलिदिनु भयो, त्यो गलत कुरा हो। यो कुराले गर्दाखेरि के देखिराखेको छ भने मेजर कुरा के हो भन्दाखेरि तपाईँलाई मैले अघि नै भने नि, अघि नै तपाईँलाई मैले भने खाना पकाउने भान्से परिवर्तन गर्ने मात्रै काम भइरहेछ।
यो प्रदेश संरचना
चुहिएको कुकर लिएर, प्वाल परेको कुकर लिएर अगाडि बढिरहेको छ।
आज देशमा व्यथिति आयो, भ्रष्टाचारको व्याप्त भयो, नेताहरूले चाहिँ लुटपाट गरे, आफ्ना मान्छेहरूलाई चाहिँ च्यापे, निर्दोषलाई चाहिँ कानुनको दायरामा उभ्याए भन्ने जुन धेरै हामीले देख्यौँ, हाम्रै आँखा अगाडि देख्यौँ। प्रदेश संरचनाले चाहिँ निकै ठुलो चाहिँ अर्थतन्त्रको धराशायी गर्यो भनेर चाहिँ हिजो यही राजसभाहरू भन्थे। आज यो संरचनालाई रिफर्म गर्नुपर्छ भन्ने आवाज चाहिँ यिनीहरूले किन उठाउँदैनन् डाक्टर साहब? यो कहाँबाट कसरी परिचालित छन्?
त्यही त तपाईँले के भन्नु भने जस्तो मेन प्रश्न नै उनले पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने, संरचना बदल्ने, संसदीय मोडललाई कसरी स्थिरतामा लाने भन्ने नै प्रश्नको जवाफ नदिएको सवालमा प्रदेश त धेरै तलको कुरा हो, होइन? तर तपाईँ यसमा म मेरो पर्सनल ओपिनियन चाहिँ दिन सक्छु। के भन्दाखेरि यसलाई के गर्न सकिन्थ्यो भन्दा प्रदेशको प्रमुख पनि प्रत्यक्ष निर्वाचित गरिदिए हुन्छ र 4-5 जनाको एउटा मन्त्रीमण्डल बनाइदिन्छ, उसैले छान्छ, त्यसलाई पनि मतलब चाहिँ राजनीतिक रूपबाट फ्री गरिदिने, त्यो एउटा सानो खालको एउटा प्रकृतिको बनाइदिए पनि भयो, ठिकै छ, होइन? प्रदेश संरचना खारेज गर्न मन लागेन भने। तर कुरा के छ भन्दाखेरि तपाईँले मतलब चाहिँ के भन्दाखेरि उहाँहरूले मेजर विषयवस्तु नै विषयान्तर गरिदिनु भयो, त्यो सात मुद्दे उहाँहरूले दुइटै गर्नुभएको छ नि, त्यसमा केही पनि छैन। खालि मतलब चाहिँ रविलाई प्रधानमन्त्री बनाउने, कुलमान बालेनलाई प्रधानमन्त्री बनाउने, उनलाई चाहिँ सदस्य बनाउने भन्दा अरू त्यसको भित्र मर्म केही छ?
बालेनलाई उसलाई चाहिँ सदस्य बनाउने।
त्यस्तो सफेद झुट कुरा ढाँटेर अनि हामी एकता भयौँ पुरै होइन।
जनतालाई त भ्रम भयो नि यो।
अब यसो छ नि, हामी बुझाउँदैछौँ नि, जनताले बुझ्नुहुन्छ होइन। त्यस कारण उहाँहरूले तुरुन्तै करेक्सन गर्ने हो भने उहाँहरूले एउटा श्वेतपत्र जारी गर्न जरुरी छ। त्यो श्वेतपत्रमा अहिलेसम्म 35 वर्षभित्र भएका राजनीतिक रूपमा भएका हाम्रा गल्तीहरू, त्रुटिहरू, संरचनाको फल डिफल्टहरू के के हुन्, त्यसलाई हामी यसरी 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 करेक्सन गर्छौँ र हाम्रो यो चुनावी एजेन्डा यही हुनेछ र हामीलाई तपाईँहरू जिताउनुहोस् भनेर दुई तिहाईको लागि माग गर्नु पर्यो होइन। बाटो बिगारिदिइहाल्नुभयो 24 गते बालेनले, अब बिगारिदिइसकिसकेपछि जानी जानी गरेको रहेछ भन्ने बुझियो। अब फेरि घुमाउरो बाटोबाट हामी त्यहाँ गएर त्यो गर्नुपर्ने छ, हामीले प्रयास गर्नु छ भने चाहिँ नेपाल त फेरि फस्यो, यो त पक्का हो होइन। उहाँले बहुमतको सरकारै ल्याउनु भयो भने केही गर्न सक्नुहुन्न, किनभने यो संविधान संशोधन गर्न सक्नुहुन्न, यसैभित्र चल्नुपर्छ। फेरि उहाँहरूभित्र भोलि भोलि उहाँहरूभित्र पनि लुछाचुँडी चल्छ। बालेनले प्रधानमन्त्री पड्काइदियो 5 वर्ष त किन दिने, फेरि रविलाई लोभ लाग्छ, फेरि त्यसपछि कुलमानले खुट्टा तान्छ, भनेपछि यो के हुन्छ भने तानातानमा चल्छ होइन। त्यसैले गर्दाखेरि यो संरचनागत परिवर्तन नगरिकन
यी रवि बालेन कुलमान आए पनि यो यिनीहरू पहिल्यै दल भए पनि संविधान संशोधन गर्न त सक्दैनन्, पुराना दलले च्यालेन्ज गरिरहेछन्, हेरौँ न त हामी पनि भन्दैछन्।
सक्दैन। पहिलो कुरा त तपाईँले उहाँहरू यसरी नै चुनावमा जानु पहिलो दल कसरी बन्नुहुन्छ? पहिलो दल पनि बन्नुहुन्न नि डाँटै।
गाह्रो छ है, एमाले कङ्ग्रेस मिल्छन् फेरि, नेकपा नेपालले पनि मिल्न सक्छ।
अब तपाईँले फेरि अर्को कुरा ल्याउनु भयो, यो त दुई ध्रुवमा जान्छ अब नेपालको पोलिटिक्स। पुराना पार्टी एक ठाउँमा, नयाँहरू एक ठाउँमा हुन्छ, दुई ध्रुवीय लडाइँ हुन्छ। मलाई लाग्छ एमाले कङ्ग्रेस मात्रै होइन, त्यसमा माओवादी पनि आउन बेर लाउँदैन। भनेपछि यो सबै मुद्दा एउटा यो सम्भावना हुन्छ। दोस्रो सम्भावना के हुन्छ भने कम्युनिस्टहरूको पनि एउटा मोर्चा बन्न सक्छ, या त कम्युनिस्टहरूको पार्टी एकीकरण हुनसक्छ, या त कम्युनिस्टहरूको एउटा मोर्चा हुनसक्छ। यसले गरो के मात्रै भन्दाखेरि पुराना पार्टीहरूलाई ढ्याङ्ग्रो बजायो, पुराना पार्टीलाई थ्रेट चाहिँ दियो, तर नेपाल बनाउने खाका यसले बनाएन। नेपालको सुधार गर्ने र गरिबी उन्मूलन गर्ने र रोजगारीको लागि यसले कुनै पनि योजना, कुनै पनि खाका, कुनै पनि ब्लू प्रिन्ट, कुनै पनि मास्टर प्लान यसले बनाएको छैन। र यसलाई म अहिले के सुझाव दिन चाहन्छु भने यसले तुरुन्तै एउटा थिङ्क ट्याङ्क बनाओस्, थिङ्क ट्याङ्कको एउटा एक्सपर्टहरूको ग्रुप बनाओस् र यसले पोलिटिकल संरचना गर्ने थिङ्क ट्याङ्कहरूको सुझावको आधारमा त्यो पोलिटिकल संरचना गर्ने गरीको एउटा मतलब जनतालाई श्वेतपत्र जारी गरोस् भन्न चाहन्छु।
डाक्टर साहब, यो दर्शकहरूलाई पनि जानकारी गरौँ, यो बहस कुनै आग्रह र पूर्वाग्रहबाट हुँदै छैन, किनभने हामीले हिजोदेखि नै वैकल्पिक राजनीति चाहिन्छ यो देशमा भनेर वकालत गर्दै आयौँ होइन, तपाईँले पनि त्यो एजेन्डा उठाउँदै आउनुभयो।
छैन। हो हो हो
तर आज हामी एउटा यस्तो पोइन्टमा आइपुग्यौँ जुन पोइन्टमा जसबाट सम्भावना बोकेका थिए, जसबाट चाहिँ जनताले आशा गरेका थिए, ती व्यक्तिहरू पनि यसैमा लहसिए होइन।
हो हो
यो त हाम्रो चाहिँ सुझाव होइन, एउटा आलोचनात्मक टिप्पणी विश्लेषण हुनसक्छ होइन।
हो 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 हो
रासोपाकै कार्यकर्ताहरूले पनि अहिले यो हेर्नु होला अन्तर्वार्ता, फेरि विरोध गर्न सुरु गर्यो भन्छन् उनीहरू होइन।
हो हो हो
तर आजको तपाईँले जुन एजेन्डा आज उठाउँदै हुनुहुन्छ, तपाईँले आज जुन विश्लेषण गर्दै हुनुहुन्छ, यही वेमा र यही बाटोमा जाँदाखेरि त अनि यिनै कार्यकर्ताले देखेको सपनामा पनि त नपुगिने भयो नि डाक्टर साहब।
हो, हामी असफल हुन्छौँ। मेरो चिन्ता त्यही हो, देश असफल हुने भयो होइन। र यो नयाँ पार्टी असफल भयो भने त हामीसँग अर्को अप्सन के? अर्को अप्सन भनेको फेरि मतलब हामीले जनविद्रोह गरेर सिधै मतलब चाहिँ मतलब सत्ताच्युत गरेर अनि त्यसपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनावमा डाइरेक्ट घोषणा गरेर जानुपर्ने भन्दा हामीसँग विकल्प हुँदैन नि त। त्यस कारण अहिले हामी फेरि ब्यालेटको कुरा गरिरहेछौँ, बुलेटलाई छोडिरहेछौँ भने त अहिलेको यो नयाँ पोलिटिकल पार्टीहरूले सुझुचपूर्ण ढङ्गले एउटा मास्टर प्लान बनाएर यो जति पनि मतलब समस्याहरू छ अहिले त्यो हल गर्नेको एउटा मोडालिटी त ल्याइदिनु पऱ्यो नि त। हाम्रो भनाइ यो हो नि त। उनीहरू आएको प्रति, उनीहरू मिलेको प्रति त हामी खुसी छौँ नि होइन। हामीले खोजेको यही पनि हो। हामी के चाहिरहेको थियौँ भने पुराना पार्टीहरूलाई शिक्षा होस्, सबक होस्, तर
अस्ति त्यो कुलमान बालेन–रवि एक ठाउँमा उभिँदाखेरि चाहिँ जनतामा चाहिँ एक किसिमको होइन उत्साह थियो होइन, भरोसा थियो होइन।
उत्साह छ, अहिले पनि छ, त्यो छ, तर त्यसलाई उत्साहलाई जीवित राख्नको निमित्त बरकरार भयो।
एउटा गल्ती त भयो, सुरुमै भयो, बालेनले नै त्यो गल्ती निकै ठुलो मिस्टेक गरे होइन।
हो ठुलो मिस, ऐतिहासिक दुर्घटना हो त्यो
अब त्यो गल्ती नदोहोरियोस्, अब चाहिँ त्यो गल्ती दोहोरिन भएन।
होइन।
यसका लागि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डा बोकेर जानु पर्यो वा चाहिँ एउटा श्वेतपत्र जारी गरेर हामी यो ढङ्गले जान्छौँ भन्ने कुरा जनतालाई।
त्यो मात्रै छैन नि, तपाईँको निर्वाचन मोडालिटीको परिवर्तनको कुरा, प्रदेशको मतलब चाहिँ चुस्तताको कुरा, गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर होइन। अनि त्यस्तो गरेर मेन कुरा अरू कुरा जस्तै अब किसानको उत्पादनको ग्यारेन्टी के हो, किसानलाई उत्पादन गर्दाखेरि उसको उत्पादनको बजारको ग्यारेन्टी खोइ, त्यो कुराको पनि ग्यारेन्टी गर्नु पर्यो। शिक्षा र स्वास्थ्यमा कुनै पनि गरिबले अब पैसाको अभावमा उपचार गर्न नपाउने कुराको ग्यारेन्टी उहाँहरूले डकुमेन्टमा बोल्नु पर्यो। कुनै पनि गरिबको सन्तानले आज आवासीय रूपमा बसेर, जसरी एउटा धनीको छोरो बोर्डिङमा बसेर चाहिँ आवासीय रूपमा बसेर पढेर खाइरहेछ होइन, अथवा घरकै आमाले पकाएको खाना खाइरहेछ, त्यो वातावरण मान्छे त सबै समान हो नि त होइन। ज्यान त तपाईँ र मेरो बराबर छ नि त, जीवन एकचोटिको हो नि त।
हो,
त्यस कारण एउटा गरिब मुसहरको छोरो र एउटा धनाढ्य राणाको छोरो एउटै हो नि त, मानवीय हिसाबले एउटै हो नि त।
एउटै हो नि, रगत सबैको रातो छ, प्राण सबैको छ, दुख छ सबैलाई।
त्यो मुसहरको छोराले कहिलेबाट होइन, त्यो राणाको छोराले पढेको लेभलको स्कुलमा स्वतन्त्र ढङ्गबाट खाना बस्न लाउनको ग्यारेन्टी गरेर
बिचरा पराल ओढेर चाहिँ सुतिरहेको देखिन्छन्, हेर्नुहोस् तस्बिरहरू आज चिसोले मर्दैछ।
सुतिरहेछ, अहिले अब चिसोले मर्दैछ। त्यो कुराको समाधान गर्नको निमित्त उहाँहरूले अहिले मतलब श्वेतपत्र जारी गरेर उहाँहरूले त्यो प्लान, त्यो खाका दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा मेरो अहम सवाल हो कि। आज खाडीमा जाने मान्छेको लर्को चलेको छ, त्यो रोक्नुहुन्छ कि रोक्नुहुन्न? रोक्नको निमित्तको प्लान चाहियो मलाई अहिले के।
एउटा व्यक्ति भगवान हुन सक्दैन, एउटा व्यक्ति नायक हुन सक्ला, भगवान हुन सक्दैन। देवत्वकरण पनि नेपालमा धेरै हुन्छ होइन। जनताहरूले, नेपालीहरू फेरि छिटो बिर्सिन्छन् डाक्टर साहब, तपाईँलाई कतिको लाग्छ होइन? आइपरेको दुःख चाहिँ एकैचोटि बिर्सन्छन् र हावाको लहरका पछाडि दौडिन्छन्। यो किन, यो सचेतनाको कारणले हो कि वा त्यस्तो पारिन्छ कि वा कसैले त्यो डिजाइन गर्छ कि कसैले खेलिदिन्छ कि, यो किन हुन्छ?
होइन, यस्तो छ, एउटा त कुरा के छ भन्दाखेरि हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय मतलब चाहिँ डिजाइनहरू पनि हुन्छन्, त्यसमा चाहिँ धेरै जसो इन्टेलेक्चुअलहरू बिक्ने
72 सालमा 74 सालमा केपी ओलीको बारेमा कोही कसैले नराम्रो भन्नुहोस् त, होइन?
हो हो
आज हेर्नुहोस्, आज केपी ओली कहाँ पुग्नु हो, होइन?
हो
आज अब रविको बारेमा कसैले नराम्रो बोलोस् त, यहाँ बालेनको बारेमा कसैले नराम्रो बोलोस् त, अबको 2 वर्षपछि फेरि के हुन्छ अवस्था भन्दा यो अदृश्य राजनैतिक शक्तिहरूले खेल्छन्, अन्तर्राष्ट्रिय तत्त्वहरूले।
होइन, हामीले कस्तो हामीले अरूलाई मात्रै दोष नलगाउँ, हामीले आफैलाई हेरौँ, अब हामी भित्र हेरौँ।
प्रचण्डले एकपटक सत्य बोलेको सुनेको छु डाक्टर साहब मैले। प्रचण्डले भन्नुभएको छ मत हालेर पठाउँछ नि त आफै, अब जितेर आउँछ नि त, अब मतदाताले नै मत हाल्छन्, गरौँ के भन्नुभएको छ क्या उहाँले, सत्य बोल्नु भएको छ होइन?
होइन हो त, तपाईँको के छ भने हामीले अब आफैलाई हेर्न जरुरी छ, आफूले आफ्नो ऐनामा हेर्नु पर्यो। आजसम्म हामी अर्काको ऐनाबाट आफूलाई परिभाषित गरिरहेका छौँ होइन, नेपाली जनताले। हामीले आफ्नै ऐनामा आफूलाई हेर्नु पर्यो र एकचोटि अब विवेक प्रयोग गर्नु पर्यो। हामी अब रक्सीमा, जाँडमा, एक टुक्रा मासुमा होइन मत बेच्नु भएन। अब देश गम्भीर परिस्थितिमा आइसकेको छ। त्यसैले गर्दाखेरि हामीले अहिले चाहिँ अहम प्रश्न के गर्नु पर्यो आम रूपमा भने अहिले सोसियल मिडिया मार्फत घर घरबाट हामीले यो रासपालाई दबाब दिनु पर्यो कि तिमीले गर्ने मतलब चाहिँ संरचनागत सुधार र गरिबी उन्मूलनको तिम्रो खाका के हो, हामीले प्रश्न राख्नु पर्यो।
हो।
ल्याउँछ भोट दिने, ल्याउँदैन हाम्रो समस्या जिउको त्यो हुन्छ भने हामी स्वतन्त्र छौँ, जसलाई पनि भोट दिँदा भयो।
यतै व्यवस्थामा, यही व्यवस्थामा आएर चाहिँ एउटालाई प्रधानमन्त्री, एउटालाई राष्ट्रपति, एउटालाई सांसद बनाउनका लागि त आखिर होइन जनताले त के पाउँछ र त्यसपछि?
हामीले भोट किन हाल्ने हामीले, होइन, हामीले चुनाव किन गर्ने? अर्को कुरा हेर्नुहोस् न, तपाईँको चाहिँ विदेशमा भएको नेपालीलाई चाहिँ भोटिङ राइटको कुरा उठाएको थियो, त्यो पनि मतलब चाहिँ उहाँले उठाउनु भएको छैन होइन, त्यो सात बुँदैमा परेन।
हो, उठा जस्तो गरिएको छ तर चाहिँ अब त्यो हुनै भएको छैन।
खै कहाँ पऱ्यो त? सात बुँदैमा पर्नु पर्थ्यो नि, पर्नु पर्थ्यो।
सात बुँदैमा छैन, भोटिङ राइट्सको कुरा पनि छैन।
अर्को अन्तर जिल्लाको हेर्नुहोस्, म धनकुटाको मान्छे, म यहाँ बस्छु, मैले भोट हाल्न धनकुटा जाँदा मेरो 50,000 सिद्धिन्छ, 50,000 सकेर म भोट हाल्न जाने कि नजाने?
हो,
अहम सवाल हुन्छ नि। तपाईँ डोटीको मान्छे, तपाईँ भोट हाल्न डोटी जानु पऱ्यो, तपाईँ यहाँ भोट लिस्टमा नाम छैन,
डोटी जानुपर्छ। 50,000 होइन, हाम्रो त 1 लाख खर्च हुन्छ डोटी जाँदाखेरि।
1 लाख खर्च हुन्छ भनेपछि यस्तो कुराहरू पनि उठाउनु भयो, समाधान भएन। त यी तमाम कुराहरूको समाधान नगरिकन चुनावमा जाने र तमाम कुराहरू लुकाएर आफ्नो हित स्वार्थको लागि आफू प्रधानमन्त्री बन्ने, आफू गृहमन्त्री बन्ने, होइन, बालेन प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री, भोलि त्यही होला।
हो,
हामीलाई मन्त्री परिवर्तन भएर हाम्रो जीवन परिवर्तन हुन्छ त?
कहिलेसम्म राजनैतिक प्रयोगशाला बन्ने मुलुक, ल्याब टेस्ट कहिलेसम्म हुने?
कहिलेसम्म उहाँहरू हामीलाई मतलब चाहिँ प्रयोगशाला बनाउनुहुन्छ नेताहरूले, युवाहरूले पनि हामीलाई त्यही बाटोमा लाने त?
यति विवेक नहोला रवि र बालेनमा कि कसैले चाहिँ खेलिदिरहेछ त्यहाँ?
देखिए अहिले मैले देखिनँ, किन देखिनँ भन्दाखेरि तपाईँको मैले त सात बुँदै हेर्ने हो, उहाँले गरेको सहीलाई हेर्ने हो नि, कागजलाई हेर्ने हो नि त, डकुमेन्टलाई हेर्ने हो नि त। डकुमेन्ट त तपाईँको यस्तो खतम छ नि, त्यसमा कुनै पनि कुरा जनजीविकाको विषयलाई एड्रेस गर्ने खालको मोडालिटीमा काहीँ बोलेकै छैन। खालि डकुमेन्टको स्पिरिट एउटै छ, नयाँ मिल्ने बालेन शाहलाई प्रधानमन्त्री बनाउने, बास।
बालेन शाह त कसरी प्रधानमन्त्री हुन्छन् भने भोलि संसदमा चाहिँ पहिलो दल बन्नु पर्ला, मेजोरिटी पुग्नु पर्ला, 138 पुग्नु पर्ला, सभामुखले चाहिँ सिफारिस गर्नु पर्ला, त्यसपछि पो संसद बन्ला नि त। यो पनि त झुटो कुरा छ नि भने, होइन?
तपाईँ सुन्नु न, त्यति मात्रै होइन, ल लार्जेस्ट पार्टी बन्यो अरे, ठिक छ, बहुमत आएन, बढी सम्भावना त्यही हुन्छ यसमा, बहुमत आउने सम्भावना कमै हुन्छ यो मोडालिटीमा।
कम हुन्छ, कम हुन्छ।
अब बहुमत आएन, लार्जेस्ट पार्टी हुनुभयो अरे, 120 आयो अरे, 135 आयो अरे, 3 सिट त पुगेन भनेपछि त्यो 3 सिट भएको कुनै एउटा पार्टी हुन्छ क्या, अब कुनै ढकिसकी लिएर आएको कुनै एउटा अर्को, अब त्यसको संसदीय दलको प्रमुखलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ,
3 सिट पुग्यो। प्रधानमन्त्री हामीलाई चाहिन्छ भन्छ उसले,
उसले चाहिन्छ भन्छ। अनि बालेन कहाँबाट हुन्छ प्रधानमन्त्री?
नत्र सरकारै गठन नहुने स्थिति आइदिन्छ।
राष्ट्रसभाको प्रधानमन्त्री कहाँबाट हुन्छ? कि बुझ्नु भएन? यो मोडालिटीमा राष्ट्रसभाको प्रधानमन्त्री कसरी हुन्छ?
पहिलो दल आयो भने नेपालमा त निकै गाह्रो छ त, कङ्ग्रेसले बेहोर्यो त त्यही समस्या।
हेर्नु भएन, शेरबहादुर देउपा अहिलेसम्म प्रधानमन्त्री बने,
79 मङ्सिर 4 मा निर्वाचन सक्यो, प्रचण्डले चाहिँ ह्याट्रिक हाने
तेस्रो पार्टी प्रचण्डले घुमाइदियो, ह्याट्रिक हानिदियो, तेस्रो दलले खाइदियो होइन।
तेस्रो दलले।
त्यस पछाडि कता कता गएर केपी ओली भ्याकाउन्, नभएदेखि त यहाँ त तेस्रो दलको हातमा चाबी हुन्छ, जति सानो भयो उति बढी बलियो हुन्छ
पहिलो दलै बन्यो भने पनि यो समस्या भयो, दोस्रो दल बन्यो भने जनताले चाहिँ प्रतिपक्षमा बस भन्ने म्यान्डेट देलान्, फेरि पहिलोले तेस्रोसँग मिल्ला, बहुमत आउन गाह्रो छ।
छ। अनि यो मोडालिटीमा बहुमतै आउन गाह्रो छ। अनि बहुमत नआइसकेपछि जानी जानी यो पासोमा यसमा संसदीय दलमा जाने हो भने पनि यसको संरचनागत सुधार गर्ने कमिटमेन्टको साथ जानु पर्यो नि त।
यो कुरा त जनताले र कार्यकर्ताले बुझ्न जरुरी छ डाक्टर साहब।
त्यसो भए जरुरी छ, जरुरी छ। त्यसले गर्दा हामीले उहाँहरूले दुईटै माग्नु पर्यो, दुईटाको लागि आह्वान गर्ने, उहाँले सरकारको लागि होइन, प्रधानमन्त्रीको लागि होइन। त्यो दुईटैको आह्वान गर्नको निमित्त, त्यही खालको भाँडो पनि देखाउँ
म प्रधानमन्त्री बन्छु मलाई मत देऊ भन्ने होइन, म सिस्टम सुधार्छु, म देश यो बनाउँछु, मोडल मेरो यो हो, मलाई मत देऊ भन्ने हो।
होइन। हो हो मोडल यो। र वर्षको म यति गरिबी छ मेरो, जस्तै बेरोजगार मेरो कति छ, 50 लाख होला भनेपछि म मेरो कार्यकालभित्र यो बेरोजगारी वर्षको 5 लाख 10 लाखको दरले म यसरी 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 रोजगार दिन्छु, यहाँ यहाँ रोजगारी सिर्जना गर्छु र म बेरोजगारीको अन्त्य 5 वर्षभित्रमा गर्छु या 10 वर्षभित्रमा गर्छु होइन।
कुरा बुझ्नु भएन? र नेपाललाई म 10 वर्षभित्रमा चाहिँ मतलब मध्यमवर्गीय उसमा परिणत गर्छु भनेर जुन लेख्नु भएको छ नि एउटा पोइन्ट, तर कसरी गर्नुहुन्छ त यसको जवाफ नदिकन उहाँलाई खबरदार हामी भोट हाल्दैनौँ भन्ने कुराको म तपाईँको मिडिया मार्फत खबरदारी गर्न चाहन्छु।
निराशाजनक कुरा गर्नुभयो क्या डाक्टर साहब फेरि तपाईँले।
मैले निराशाजनक कुरा गरेको छैन, मैले उहाँलाई दबाब दिँदैछु, प्रेसर गर्दैछु।
आशा, जनतामा जुन आशा छ त्यो निराशामा परिणत हुने भयो यही तरिकाले त।
टाइम छ नि त, अहिले मैले टाइममा भनिरहेको छु। मैले जनतालाई के भनेको छु, तपाईँहरू खबरदारी गर्नुहोस् र राष्ट्रसभासँग अब माग्नुहोस्।
अब राजसभाकै सभापतिले भन्दै हुनुहुन्छ बन्द सूची सच्याउँछौँ, अर्को नाम पठाउँछौँ।
त्यो झुट कुरा होइन, त्यो झुट कुरा हो। त्यो उहाँले गल्ती बोलिसक्नुभयो, त्यो उहाँले त्यो मलाई थाहा छैन, मलाई त्यो कुरासँग अहिले मतलब छैन। मलाई एउटै कुरा मतलब छ कि यो व्यथिति हटाउनको निमित्त उहाँहरूको मास्टर प्लान के हो, उहाँहरूको योजना के हो, 1 2 3 4 गरेर श्वेतपत्र जारी गर्नु पर्यो। उहाँहरूले एउटा थिङ्क ट्याङ्क बनाउनु पर्यो, नम्बर 1, हावामा कुद्नु भएन, एउटा रिसर्च कमिटी चाहियो उहाँहरूको, बाह्रै मासा रिसर्च गर्नुपर्छ त्यो संस्थाले। त्यो रिसर्चको बेसमा पोलिसी तयार हुन्छ, त्यो पोलिसीलाई अनि गएको मन्त्रीमण्डलले सरकारमा बसेपछि लागू गर्ने हो। यहाँ नेता कसरी जान्छ, रक्सी खान्छ 5 स्टारमा रात दिन बसेर, न अध्ययन छ न रिसर्च छ, केही पनि छैन उसित।
परदेशमा त खाएर टाउको फोडेर चाहिँ टुटुल्को उठाएका सांसदहरू देखिन्छन् दोस्रो दिन सभामा।
त्यही त तपाईँ भन्नुहोस् न, फेरि केपीएललाई प्रधानमन्त्री बनाइदिनुहोस्, फेरि बालेनलाई प्रधानमन्त्री बनाइदिनुहोस्, त उसले रिसर्च गरेको छ त?
संसद पुनर्स्थापना हुने अवस्था के छ डाक्टर साहब? कङ्ग्रेस पनि रिट लहरमा गएको छ, एमाले पनि गएको छ
अब यस्तो छ, अहिले कस्तो माहौल बन्यो भन्दाखेरि अहिले दुई, अब जस्तो अहिले चुनावको पनि माहौल बन्यो है, फेरि म यो पनि भन्छु चुनाव हुँदैन भनिरहेको मान्छे हो म, चुनावको माहौल थोरै बनिएको छ, तर 21 गते चाहिँ चुनाव हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको छ।
फेरि पनि अलिकति सर्छ यो होइन। एउटा कारण के भने हिमाली जिल्लामा चुनाव हुन सक्दैन फागुन 21 गते होइन, हिउँ परिरहेको हुन्छ, त्यसैले गर्दा यो सर्छ, ढिलो छिटो भयो भने वैशाख जेठमा होला।
हो, हिउँ परेर हुन्छ। हो,
तर मलाई के लाग्छ भन्दाखेरि यसमा मतलब चाहिँ संसद पुनर्स्थापनाको लागि दुईवटा डाइमेन्सन इम्पोर्टेन्ट छ। एउटा काङ्ग्रेस र एमालेको बहुमत पुग्छ अदालतमा, उहाँहरू तयारी हुनुहुन्छ, उहाँहरूले त्यो भ्याउनुहुन्छ, तर यो अन्तर्राष्ट्रिय विषयवस्तु पनि हो संसद पुनर्स्थापनाको एजेन्डा। त्यसो गर्दा के हुन्छ भने पुराना पार्टीहरू फेरि सरकारमा जाने माहौल बन्ने हुँदा अन्तर्राष्ट्रिय कम्युनिटीले जसले मतलब चाहिँ यहाँको पोलिटिकल उसमा इन्ट्रेस्ट देखाइरहेको छ त्यसले भनौँ हस्तक्षेप गरिरहेको हुन्छ, भित्री रूपमा डिप स्टेट भन्छौँ हामी, जसले चलाइरहेको छ त्यसले यो कुरा उसको इन्ट्रेस्ट यहाँ बाजिन
हो, उसको इन्ट्रेस्टहरू बाजिन्छ यहाँ होइन, चाहेअनुसार नहुन्जेलसम्म त बिथोल छ उसले फेरि।
सक्छ र उसलाई यो कुरा ठिक लाग्दैन भने चाहिँ संसद पुनर्स्थापना हुँदैन। नभएदेखि चाहिँ यो मतलब केपी ओली र शेरबहादुर देउपाको बलबुताको कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ बल पुग्छ र उहाँहरूले चाहिँ संसद पुनर्स्थापना गर्नुहुन्छ र त्यसमै उहाँहरू चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ।
अबको निर्वाचनमा एमाले र कङ्ग्रेसको अवस्था के हुन्छ? नेपाली कम्युनिस्ट पार्टी सही
होइन, एकचोटि अब फेरि म अर्को कुरा भनिदिन्छु। अब के हुन्छ, एउटा के हुन्छ भने एउटा नयाँहरूको एउटा नयाँ वेब बन्छ।
जुट्छन् यिनीहरू?
मैले भनेको कुरा भएन भने पनि जनतालाई एकचोटि भ्रममा परेर जनताले अब नयाँले गर्छन् कि भनेर विकल्प खोजिरहेको छन्, भोट हाल्लान् होइन, म हालौँ नहालौँ अर्को कुरा भयो होइन।
हाल्छन्।
तर कुरा के रह्यो भन्दाखेरि नेपालको कङ्ग्रेस, नेपाली कङ्ग्रेस र एमाले अब सिट बाँड्छ, तपाईँ यसमा ढुक्क रहनुहोस्।
एउटा अन्तिम कसरत बाँकी छ, यो अहिलेसम्म भएको छैन होइन?
अर्को कुरा पनि भन्ने, अब सिट बाँड्छ होइन, 50-50 बाँड्ला, 60-60, 60-40 बाँड्ला, जति बाँड्छ सिट बाँड्छ उनीहरूले।
56-44,
सिट बाँडेर उनीहरूले के गर्छ भने संयुक्त
56 कङ्ग्रेस 44 एमाले सहमति भइसक्यो अरे भित्रभित्र।
ओके होला, संयुक्त उम्मेदवार दिन्छ। तर त्योभन्दा एउटा अगाडि खतरा कुरा के छ भने नेपाली काङ्ग्रेस फुटको सङ्घारमा छ। तपाईँलाई यो पनि म भन्दा दिन्छु, कङ्ग्रेस फुटको सङ्घारमा छ।
कङ्ग्रेस फुट्छ,
म फुट्छ भनेर ग्यारेन्टी गर्दिनँ, फुटको सङ्घारमा मैले यहाँलाई बताएँ, फुटको सङ्घारमा छ।
एलायन्स भयो भने फुट्न सक्छ।
यदि कङ्ग्रेसको महाधिवेशन नभइकन कङ्ग्रेस चुनावमा गयो भने पर्खिनुहोस् न, पर्खिनुहोस्, चुनाव सर्दैछ नि त, चुनाव त वैशाख जेठमा हुन्छ, छिटो भयो नभए आगो मुसिरमा हुने हो होइन।
कङ्ग्रेसको महाधिवेशन त हुँदै हुँदैन, देउबाले अस्ति भनिसक्नुभयो। हो,
त चुनाव सर्दैछ, चुनाव सर्दैछ कङ्ग्रेसको महाधिवेशन गरेन भने कङ्ग्रेस पार्टी फुट्छ, गगनहरूले पार्टी फुटाउँछन् र पार्टी फुटाएर उनीहरूले महाधिवेशन घोषणा गरेर त्यहीँभित्रबाट घोषणा गरेर पार्टी कब्जाको नीति लिएर उनीहरूले पार्टी कब्जा गर्ने प्रयास गर्छन्।
फुट्छ।
अब कानुनी लडाइँमा के हुन्छ म जान्दिनँ, म कानुनको विद्यार्थी होइन होइन। त्यस्तो भयो भनेदेखि चाहिँ भोलि मतलब चाहिँ
बहुमत पुर्याउन सक्छन् गगनहरूले पार्टीमा? सम्भावना कम देखिन्छ।
अब यो तपाईँको हेर्नुहोस्, अस्तिको उनीहरूले जुन सिग्नेचर क्याम्पेन गरेको देख्दाखेरि चाहिँ होइन
54 भन्ने त्यो त हावाको भरमा मात्रै हो भनेर भन्नुभएको छ शेरबहादुरजीले, प्रत्यक्ष उभ्याउती मान्छेहरू भने।
भनेछ होइन। तर मलाई के लाग्छ भन्दाखेरि यसमा गगनसँगको शेखर कोइरालाको भूमिका के हो भन्ने कुरा हेर्नुपर्छ।
शेखर कोइरालालाई त बसेरामा धोका दियो, शेखर कोइरालाले गगनलाई धोका दिएको, गगनले शेखरलाई धोका दिएको क्लियरै छ नि।
अब सुन, राजनीतिमा जहिले पनि जे पनि सम्भव हुन्छ, फेरि समीकरण चलिरहन्छ।
35वटा मत आउनुपर्ने थियो संसदीय दलको इलेक्सनमा गगन थापालाई, जम्मा 10वटा घटेर 25वटा आएपछि होइन।
यदि हो तपाईँको कुरा ठिक छ, तर सम्भावना त अर्को रहन सक्छ। यदि शेखर र गगन एक ठाउँमा उभिएर होइन पार्टीको मतलब चाहिँ के अरे शेरबहादुर देउवालाई दबाब दियो भनेदेखि चाहिँ त पार्टी फुट्न सक्छ
त्यसका लागि शेखर चाहिँ कि प्रधानमन्त्री कि सभापति चाहिन्छ शेखरजीलाई, त्यो एग्रिमेन्ट हुनुपर्छ त्यहाँ फेरि।
होइन। शेखरले प्रधान सभापति छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर अर्को कुरा शेखर कोइरालाले कोइराला भएको नाताले है यो एउटा हुन्छ नि त जन्मजात, मतलब चाहिँ हामी जस्तो भन्छौँ नि होइन, पृथ्वीमा विरासतको कारणले गर्दा पार्टी फुटाउनेमा चाहिँ उहाँ गगनसँग मिल्नुहुन्छ भन्ने मलाई लाग्दैन।
विरासत। देउबाले बरु शेखरलाई सपोर्ट गर्नुहुन्छ तर गगनलाई पत्याउनुहुन्न भन्ने खालको पनि छ अर्को।
त्यसैले गर्दा हो देउबा र शेखर एक ठाउँमा उभिने सम्भावना धेरै देख्छु, तर पार्टी फुटाए गगनले भनेदेखि 25-30% चाहिँ उनले लिएर जान सक्छन्।
गगनले
त्यस्तो भयो भनेदेखि चाहिँ काङ्ग्रेसलाई ठुलो धक्का हुन्छ। त्यस्तो भयो भनेदेखि चाहिँ काङ्ग्रेस पार्टी चाहिँ एकदमै कमजोर साबित हुन्छ र आउने चुनावमा त्यसको फाइदा रासपाले लिन्छ। कुरा बुझ्नुभयो नि?
गगन चाहिँ रासपासँग मिल्नुपर्ने हुन्छ त्यसो भए।
होइन, उनले नमिले पनि उनले पार्टी फुटाइदिएपछि त्यो फ्रस्ट्रेट मास चाहिँ एउटा स्विङ मास हुन्छ, त्यसभित्रको क्याडरहरू पनि रासपातिर लाग्छन् भन्ने लाग्छ।
कङ्ग्रेसमा त बडो गजबको छ क्या डाक्टर साहब, यहाँले कतिको विचार गर्नुभयो? विश्वप्रकाश शर्मा चुनाव लड्दैन भन्छन्, गगन थापाहरूमा चुनाव लड्दैन भन्छन्, बद्रीहरू चुनाव लड्दैन भन्छन्, शेरबहादुर देउवा अन्तिम पटक लड्छु भन्छन्। यो के भइरहेछ?
यो उनीहरूले मतलब
जसको जनाधार छ, जो चाहिँ लड्छन्, चार्मिङ छ, उनीहरू लड्दैन भन्दैछन् होइन। शेरबहादुर देउवा होइन मलाई अन्तिम पटक चाहिँ एक पटक चाहिन्छ भन्छ।
होइन यस्तो भने हो, जस्तो गगनहरूले के भनेको भने यो मतलब नेतृत्व परिवर्तन नगरिकन गयो भने हामी पनि चुनाव जित्दैनौँ, कङ्ग्रेस चाहिँ स्वा हुन्छ, कमजोर हुन्छ, त्यसैले हामी चुनाव लड्दैनौँ भनेर उहाँहरूले धम्क्याएको अथवा घुर्क्याएको हो शेरबहादुरलाई महाधिवेशन गर्नको लागि घुर्क्याएको होइन, बार्गेन हो यो, यसरी बुझ्नु पऱ्यो हामीले। त्यो बार्गेन उहाँले गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि केही न केही अब महाधिवेशनको भएन भने कङ्ग्रेसभित्र केही न केही दरार आउँछ, दरार आउँछ। अन्तिम समयमा शेरबहादुरजीले महाधिवेशनको लागि
सिङ्गापुरसम्म जानुभन्दा अगाडिसम्म शेरबहादुरजीको एउटा मेन्टालिटी थियो, जब सिङ्गापुरबाट फर्किसके पछाडि चाहिँ उहाँको मनस्थिति फरक रह्यो क्या।
त्यो त कुटेको घाउ अब निको हुँदै गयो नि त, घाउ बिर्सिँदै जान्छ त मान्छेले होइन। उहाँ फेरि अहिले एक्टिभ हुन थाल्नुभयो, अहिले एमाले नै उहाँले चलाइरहनु भएको छ, केपी ओलीलाई उहाँले नै मुभ गरिरहनु भएको देखिएछ नि त, मुभमेन्ट त्यस्तो देखिएछ। उहाँ त दाजुभाइ जस्तो, एउटै घरको जस्तो, बाउ छोरा जस्तो चलिरहेको छ उहाँहरूको होइन।
दुई दुई पटक भेटिसक्नुभयो होइन।
उहाँहरूको साँठगाँठै संसद पुनर्स्थापनामा छ नि, संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने प्लानमा उहाँहरू हुनुहुन्छ होइन। अब त्यो भयो भने पनि के हुन्छ भने फेरि अर्को एउटा द्वन्द्व हुन्छ, ठुलो दुर्घटना हुन्छ र द्वन्द्व पनि हुन्छ।
ठुलो दुर्घटना हुन्छ फेरि, तर सम्भव छैन संसद पुनर्स्थापना अबको अवस्थामा।
स्ट्रिटमा अब युवाहरूले ठुलो एउटा आन्दोलन गर्छ,
संसद पुनर्स्थापना सम्भावना देखिँदैन अहिलेको अवस्थामा हेर्दाखेरि।
त्यसो पनि नभनौँ, उहाँहरू त लागिरहनु भएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग उहाँहरूको कुरा मिल्यो, कोअर्डिनेसन मिल्यो भने उहाँहरूले गर्नु होला होइन, नभएदेखि चाहिँ मतलब चाहिँ सम्भावना कम हुन्छ फेरि।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम संवादमा आजको समसामयिक नेपालको राजनैतिक घटनाक्रमका फेरि फेरिमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।